रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाका प्रबन्धक त्रिशुली जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारणलाई निष्कासन गरेको सेयर बापतको बाँकी रकम आउँदो असोज 4 गतेदेखि संकलन गर्ने भएको छ। रकम बुझाउने अन्तिम मिति आउँदो कार्तिक 17 गतेसम्म तोकिएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत कम्पनीले 2075 साल चैत महिनामा सर्वसाधारणका लागि 37,05,000 किता कम्पनीका कर्मचारीका लागि आरक्षण गरिएको समेत सेयर निष्कासन गरी प्रति सेयर 100 रुपैयाँ अंकित मूल्यको न्यूनतम 10 प्रतिशतले हुने 10 रुपैयाँ संकलन गरेको हो। कम्पनीको सेयर बाँडफाँडमा सेयर पाई प्रति किता 10 रुपैयाँ बुझाइएका 1,54,559 जना सर्वसाधारण सेयर धनीले प्रति किता बाँकी 90 रुपैयाँ बुझाउनु पर्नेछ। साबिकका सर्वसाधारण सेयर धनीबाट अंकित मूल्यको 90 प्रतिशतले हुन आउने प्रति किता बाँकी 90 रुपैयाँको दरले 33,34,50,000 रुपैयाँ संकलन गरिने कम्पनीका प्रबन्ध सञ्चालक मोहन प्रसाद गौतमले बताउनुभयो।